अब युट्युबमा हेरेर घरमा बनाउनुहोस् खानाका विभिन्न परिकार। युट्युब च्यानल सेफ स्यान्डी युट्युबमा सर्च गरी हेर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्।
त्यो रात चाहिँ हामीले राति नै पुलिस बोलाएर उहाँलाई रातभरि हिरासतमा पनि राख्यौँ। आऊ तिमी जसरी भए पनि मेरो रुममा आऊ, कसैले भन्यो भने आफ्नै इज्जतमा उसलाई उठाउने हो कि भन्ने डर पनि लाग्थ्यो। बिहान आएर कस्तो लाज पचाएर अझ बहिनी तपाईँले हिजो गर्नुभएको लाइभ भिडियो त जम्मा यतिजनाले मात्रै हेरेर रहेछ नि, हे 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 गर्नुभयो क्या झन् बिहान आएर।
आयोजकले त्यहाँ सुरक्षा दिनुपर्ने अथवा केही होइन, होइन?
आफ्नै घरको मान्छेले, आफ्नै दाजुभाइ, आफ्नै बाउले चाहिँ आफ्नै छोरीलाई सेक्युरिटी नदिएको, हामी नबुझ्ने हुँदाखेरि पनि मान्छेले त्यो ललिपप देखेर फकाएको जस्तो हुन्छ नि। अङ्कल भन्ने जस्तो मान्छेहरूले होइन म तिमीलाई यो गरिदिन्छु,
आयोजकले विदेश प्रोग्रामको लागि चाहिँ सेक्स प्रस्ताव गर्नुभयो भन्ने कुराले ज्योति मगर उदार छिन् भनेपछि उनको नेचरै यस्तै छ भनेर पनि पछि लाग्न खोजिरहेको हो कि कोही मान्छे, के हो त?
त्यो पनि हो, त्यो पनि हो। प्रोफेसनली यो त प्रोस्टिट्युट नै हो जस्तो टाइपको, यसलाई चाहिँ जबरजस्ती अब कसरी हुन्छ, हामीले जे गरे पनि हुन्छ। अस्ति भर्खरै हाम्रो जापानको भाइ बहिनीहरूको भिडियो लिक हुनु, यो भनेको चाहिँ हिजोको दिनमा तपाईँ श्रीषा कार्कीको ऊ हेर्दाखेरि, सुसाइड हेर्दाखेरि पनि
आदरणीय रवि लामिछाने दाईको प्रोग्राममा पनि एउटा विद्यार्थीको कथा आएको थियो होइन?
आफ्नो न्युड फोटो कसैलाई देखाएर मलाई यो भइरहेको छ भनेर त्यो भन्न हिम्मत गर्नु, पोर्न मुभी हेरेर ऊ आफैले मास्टरबेसन गरेर आफू रिलिफ भएर चित्त बुझाउने मान्छे पनि होला। विद्यादेवी भण्डारीज्यूलाई कसैले नराम्रो कमेन्ट गर्दाखेरि अथवा उहाँको बारेमा लेख्दाखेरि चाहिँ विदिन मिनेट, विदिन आवरमा चाहिँ उहाँलाई समातेर अपराधीलाई जेल हालिए अरे के। तर प्रियङ्का कार्कीले गाली खाँदा, ज्योति मगरले गाली खाँदा अथवा अरू कुनै कलाकारहरूले गाली खाँदाखेरि चाहिँ उनीहरू गाली मात्रै खाएको खाइ भयो अरे के।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। आजको अतिथि कस्तो लाग्छ तपाईँलाई र कस्ता कस्ता भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र नयाँ नयाँ न्युज नेपालले विभिन्न सामाजिक उद्देश्यमा युट्युब थ्रु आएको पैसालाई पनि खर्चिएको छ, त्यसकारण सम्पूर्ण भिडियो हेरेर त्यसमा तपाईँहरूले सघाउ गरिदिनु होला। आज हाम्रो स्पेसल अतिथि हुनुहुन्छ ज्योति मगर र ज्योति मगरसँग जतिवटा अन्तर्वार्ता गरे पनि त्यो अन्तर्वार्ता कम हुन्छ, किन भन्दा सबै अन्तर्वार्ताहरू रोचक, रमाइला र एकदम हाँसो ठट्टाले भरिपूर्ण हुन्छन्। त्यस्तै रहोस् आजको अन्तर्वार्ता पनि। स्वागत छ
thank you, धन्यवाद।
ज्योतिजी र मेरो अन्तर्वार्ता भन्ने बित्तिकै राति राति हुन थालेको छ अचेल यो ज्योति विथ ज्योति विथ ज्योति।
ज्योति, लाइटको ज्योति, ज्योतिको ज्योति। अनि
किन तपाईँ किन रात पारिरहनु भएको छ वास्तवमा?
होइन, यो एकदमै मौसमै एकदम शिशिरयाम भएर हो खास।
ए हो र, जाडो जाडो भएर।
हजुर हजुर, अब बसन्त भइदिए हुन्थ्यो, शिशिरयाम शिशिरयाम हुन्छ नि।
मैले अघि एकदमै जाडो भयो, अब यो जाडो मेटाउन के गर्ने होला भन्दाखेरि तपाईँले एउटा दामी मलाई टिप्स दिनुभएको थियो,
हजुर, त्यो टिप्स चाहिँ खास सबैजनालाई नै हो। यो चाहिँ कि दुईवटा सिरक कि सिरकभित्र दुईवटा हो
जाडो हटाउनको
जाडो। हजुर,
एकदमै राम्रो कुरा, सबैले अप्लाई गर्नुहोला। र ज्योतिजी, अहिले के व्यस्तता छ? यो याम कस्तो याम हो एउटा कलाकारको लागि, एउटा लोकदोहोरी गायिकाको लागि, मोडलको लागि?
यो चाहिँ एकदम महोत्सवै महोत्सव हुने याम हो। तर यस्तो हुन्छ खास एकताका चाहिँ टुरै टुर हुन्थ्यो कि, त्यो म्युजिकल टुरहरू हुन्थ्यो कि, रोसलान टुर होइन, नमस्ते नेपाल टुर, फलानो टुर, भोटका टुर, चुरोट टुर, टुरै टुर थियो। त्यति बेला चाहिँ महोत्सवहरू हुँदैन थिए। महोत्सवको नाममा जम्मा जम्मी के अरे भैरवमा महोत्सव, उद्योग वाणिज्य सङ्घले लगाउने बुटोलमा महोत्सव हुन्थ्यो र त्यो अहिले नेपालभरि नै फैलेको छ अहिले।
महोत्सवहरूको कुरा गरिरहँदाखेरि पछिल्लो समय तपाईँको एउटा भिडियो ट्रेन्डिङमा पनि छ, जुन भिडियो तपाईँले युट्युबलाई दिनुभएको थिएन, आफ्नो फेसबुक लाइभमा हाल्नु भएको थियो होइन? त्यो कहाँको घटना थियो?
यो चाहिँ चितवनको घटना थियो। खास चितवनमा मेरो ठ्याक्क अल्टरनेट 2 दिन अगाडि र 2 दिन पछाडि गरेर हुन्छ नि, मलाई दुईचोटि त्यस्तो पर्यो।
हजुर हजुर,
सेकेन्ड टाइममा चाहिँ मैले गर्नुपर्छ जस्तो लागेर।
भने त्योभन्दा अगाडि पनि परिसकेको कारणले अब मैले सहनुहुन्न, लाइभ
होइन, यस्तो भयो खास। त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै यो 4 गतिको दिनमा एकादशी मेला, हरिबोधनी एकादशी मेला यो नवलपरासीमा भएको थियो। नवलपरासीमा मेलाको प्रोग्राम सकाइसकेर चितवनको रोयल सेन्चुरी होटेलमा म बसिरहेको थिएँ, त्यहाँ चाहिँ घटना भएको थियो। त्यो रात चाहिँ हामीले राति नै पुलिस बोलाएर उहाँलाई रातभरि हिरासतमा पनि राख्यौँ। उहाँ के अरे हिरासतमा बस्नुभयो, अर्को दिन आएर माफी पनि माग्नुभयो र उहाँलाई चाहिँ के अरे प्रहरी उसमै जिल्ला प्रहरी कार्यालयमा उहाँलाई कागज गराएर माफी माग्न लगाएर उहाँलाई चाहिँ हामीले छोडिदियौँ। अनि त्यसपछि म इलाम गएँ प्रोग्राम गर्नको लागि, सिधै इलामबाट फेरि सिधै आएर फेरि सिधै म चितवनको टाढीको प्रोग्राममा गएँ। र त्यो फेरि चितवन भ्यू टावर होटेलको चाहिँ फेरि पनि त्यस्तै किसिमको भइसकेपछि मैले लाइभ गरेको राति।
त्यो भिडियो चितवन भ्यू टावरको थियो।
हजुर हजुर। र त्यो जो मान्छे राति ढोका हान्न आउनु भएको थियो, रातिभित्र छिर्नु भएको थियो, उहाँ त्यसको ओनरै हुनुहुन्छ।
ओके, त्यसपछि के भयो भन्ने कुरामा नि गरौँला। त्यो खालको कुराहरू हुन्छ नि, एउटा कलाकारले तपाईँले त्यसपूर्व पनि धेरै भोगेका थिए होला।
हजुर, एकदम अत्यधिक मात्रामा। अब सुरु सुरुमा त डर पनि लाग्थ्यो होइन, अब कसैले भन्यो भने आफ्नै इज्जतमा औँला उठाउने हो कि भन्ने डर पनि लाग्थ्यो। अस्ति पनि मलाई एकदमै डर लागिरहेको थियो, तर सधैँभरि डराउनु हुँदैन भन्ने, हामी जतिको केटी मान्छे पनि डराउन थाल्यो भने अब हामीभन्दा सानो केटीहरूले जो मान्छे साँच्चीकै नयाँ छ एकदमै, उहाँहरूले के गर्ने त होइन। सो त्यसले गर्दाखेरि चाहिँ फाइट गर्नुपर्छ भन्ने नै हो खास। यसपालि पनि सल्टाउन सकिन्थ्यो होइन, अब त्यहाँबाट भागिन्थ्यो होला अथवा अरू किसिमको उपायहरू पनि अपनाइन्थ्यो नि त, होटेलको रुम चेन्ज गरिन्थ्यो होला, हुन्छ नि राति के अरे मलाई सेक्युरिटी दिनु पऱ्यो भनेर आयोजक अरू मान्छेहरूलाई पनि बोलाइन्थ्यो होला होइन, अरू अरू तरिकाहरू पनि थिए। तर त्यसले चाहिँ ठ्याक्कै त्यो तरिकाले ठ्याक्कै काम गर्दैन जस्तो लाग्यो कि, किन यो कुरा यो भाइरसहरूलाई चाहिँ समाजहरूमा चाहिँ देखाउन र उनीहरूलाई चाहिँ एक्सपोज गर्न जरुरी छ जस्तो लाग्यो मलाई।
ओके, त्यो भिडियो मैले पनि हेरेँ होइन, अनि त्यसपछि जस्तो भिडियो तपाईँले लाइभ गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मात्रै उहाँ त्यहाँबाट गएको जस्तो फिल भयो।
हो, खास भएको चाहिँ उहाँले एक घन्टा जति ढोका ढकढक गरेपछि अनि मैले लाइभ गरेर अनि मैले चाहिँ ढोका खोल्या हो। मैले रेकर्डिङ पनि मोबाइलमा सुरक्षित राखेको छु खासमा। यति ढकढक गर्नुभयो कि सुत्नै सकिनँ कि म, ढोका ढकढक ढकढक ढोका खोल्नुहोस् न भनेर ढोका हाने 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 ढकढक गरेर उहाँ जाँदै नगएपछि चाहिँ मैले एक घन्टापछि चाहिँ मैले लाइभ गरेँ हो।
तपाईँ एक्लै हुनुहुन्थ्यो,
हजुर हजुर हजुर। फेरि उहाँ पहिले चाहिँ खास हाम्रो आयोजक भाइहरूले चाहिँ उहाँ चाहिँ होटलको साउजी भनेर राम्रै तरिकाले चिनजान गराउनु भएको थियो। सो हेलो हाई पनि भयो, एकछिन बस्नुभयो। अनि भाइहरूले चाहिँ दिदीलाई डिस्टर्ब हुन्छ, अब सुत्नुहुन्छ दिदी, थाक्नु भएको छ, डिस्टर्ब गर्नु हुँदैन, हामी चाहिँ निस्क्यौँ भनेर उहाँसहित उहाँहरूले चाहिँ उहाँलाई लिएरै चाहिँ बाहिर मेरो रुमबाट निस्किनु भएको हो। तर त्यो भाइहरू चाहिँ त्यो होटलबाट आउट भइसक्ने बित्तिकै चाहिँ उहाँ मेरो ढोका हान्न सुरु गर्नुभयो कि त्यो भए हो।
के भयो त्यसपछिको केसमा? त्यो एउटा घटनाले त ठुलो रूप लिएन होला, जस्तो अगाडिको घटना भएको थियो कागजै गराउनु पर्ने भन्ने।
हजुर हजुर हजुर। होइन, यसमा चाहिँ यस्तो छ, उहाँले चाहिँ त्योभन्दा अगाडिको घटनामा चाहिँ उहाँले चाहिँ विभिन्न किसिमको हुन्छ नि मुख छोड्ने कुराहरूदेखि लिएर उहाँ एकदम नगइदिने, रुमबाटै निस्किदिनु भएन। म एक्लै थिएँ। ननिस्किसकेपछि मैले रिता भट्टराई भन्ने डान्सर बहिनी हुनुहुन्छ चितवनको, उहाँलाई मैले राति फोन गरेर च्याटिङमा मैले उहाँलाई चाहिँ आऊ तिमी जसरी भए पनि मेरो रुममा आऊ भनेर उहाँलाई बोलाइसकेपछि उहाँ रुमभित्र छिर्नुभयो। छिर्ने बित्तिकै उहाँको त्यो उनै चेन्ज भयो क्या, अनि एक्कासी त्यो मुख छोड्ने गाली गलौजतिर उत्रिनु भयो क्या, किनकि उहाँलाई त्यो बहिनी आएको चित्त बुझेन। म पहिला मैले इन्सेक्योर गरेँ, त्यो बहिनी आइसकेपछि उहाँले इन्सेक्योर गर्नुभयो र उहाँ आफैले चाहिँ मुखसुख छोड्न थालेपछि अनि हामीले होटल म्यानेजमेन्टलाई पनि कमेन्ट गरे हो, कम्प्लेन गऱ्यौँ। उहाँहरूले पनि उहाँलाई चाहिँ त्यहाँबाट निकाल्न पनि सक्नु भएन, उहाँलाई केही पनि भन्न सक्नु भएन। उहाँ त्यस्तो त्यो आवेशमा आउन थाल्नुभयो, मुखसुख छोड्नेतिर लाग्नुभयो। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ पुलिस बोलाउनु नै लास्ट अप्सन थियो कि राति।
अहिलेको जुन भिडियोवाला केसमा चाहिँ त्यसपछि होटेल साउजीको कुरा के आछ त?
हजुर हजुर। उहाँले त बिहान आउनुभयो होइन, सरी पनि भन्नुभएको छैन। अब यो कुराहरूले अब कुन रूप लिन्छ भोलिको दिनमा मलाई थाहा छैन होइन। अब त्यो त हाम्रो दर्शक श्रोताले पनि हेर्नु भएको छ होइन, उहाँले गरेको राम्रो हो कि नराम्रो उहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ। म त्यस कारणले गर्दा लाइभ गरेर मैले त खास यो मैले पब्लिकमा राखिदिएको हो। म चाहिँ पब्लिकहरूले जे चाहनुहुन्छ म त्यो वेमा जाने हो होइन। बिहान आएर कस्तो लाज पचाएर अझ बहिनी तपाईँले हिजो गर्नुभएको लाइभ भिडियो त जम्मा यतिजनाले मात्रै हेरेर रहेछ नि, हे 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 गर्नुभयो क्या झन् बिहान आएर। त त्यो बेलामा मलाई उहाँसँग डिस्कस गर्ने पनि समय थिएन। म फेरि त्यसको म हाफ एन आवरमा म त्यहाँबाट फेरि टाँडीबाट भरतपुर आएर म पोखरा गएर मैले अर्को प्रोग्राम गर्नुपर्ने थियो। मेरो पोखराको फ्लाइट उडिसकेको थियो, त्यसले गर्दाखेरि म उहाँसँग बोल्दा पनि बोलिनँ। म प्याकिङ गरेँ, म सिधै निस्केँ। मलाई भाइहरूले गाडीबाट छोडिदिनु भयो, म सिधै पोखरा पुगेँ। अनि पोखराबाट पोखरा दमौलीको प्रोग्रामहरू सकाएर म हिजो मात्र भर्खर काठमाडौँ आएको र मैले अहिले पछि मात्रै थाहा पाएँ कि अब यो चाहिँ यो हुन्छ नि यो ट्रेन्डिङमै मान्छेले त्यसरी हेर्नु भएको रहेछ भन्ने कुराहरू मैले बुझेँ। र यो कुरालाई चाहिँ अब म चाहिँ खास मैले पब्लिकमै छोडिदिन्छु।
कसरी लिने भनेर
हजुर, म चाहिँ उहाँहरूको सल्लाह नलिकन होइन, राय नलिकन अब यतिकै हुन्छ नि म अगाडि बढ्न चाहन्न। भर्खर सोच्ने पनि फुर्सद थिएन खास त, अब बल्ल आज त निन्द्रा पुग्यो।
तपाईँहरूलाई चाहिँ प्रोग्रामतिर अथवा कुनै कलाकारलाई प्रोग्राममा बोलाउँदाखेरि आयोजकले त्यहाँ सुरक्षा दिनुपर्ने अथवा केही होइन, होइन?
होइन, फुल सेक्युरिटी दिनुहुन्छ आयोजकहरूले। त्यो पहिलो घटना पनि आयोजककै मान्छे हो। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने नि, तब मैले कलाकार चाहिँ कहिलेकाहीँ आयोजकमा, कहिलेकाहीँ होइन धेरैजसो आयोजकमै डिपेन्ड हुन्छ कि उहाँले सेक्युरिटी दिने अनि उहाँले खाना खुवाउने, उहाँले कहाँ कम्फर्ट हुन्छ त्यहाँ राख्ने, हामीलाई एकदम कम्फर्ट जोन बनाउने काम आयोजकको जिम्मेवारीको काम हुन्छ र हामीले उहाँहरूलाई विश्वास गरेको हुन्छ कि। र त्यो कन्डिसनमा अब धेरै ठाउँमा त अब आयोजकहरूले फुल सेक्युरिटी दिनुहुन्छ, कसैलाई हुन्छ नि अलिकति शङ्का लाग्यो भने नजिक पनि आउन दिनु हुँदैन। तर कुनै कुनै मान्छेहरूले चाहिँ त्यो कुराको फाइदा उठाउनुहुन्छ कि। यो चाहिँ कस्तो भयो भनेपछि नि तपाईँले के अरे आफ्नै घरको मान्छेले आफ्नै दाजुभाइ आफ्नै बाउले चाहिँ आफ्नै छोरीलाई सेक्युरिटी नदिएको जस्तो हो कि। यो कन्डिसनमा चाहिँ कसैलाई त्यो आयोजकलाई दोष दिनै मिल्दैन, किनकि आयोजकभित्र पनि धेरै किसिमको मान्छेहरू हुनुहुन्छ होइन। अब एकले अर्कालाई विश्वास गरेर एकले अर्कासँग हातीमालो गरेर त चल्ने हो नि सबै कुराहरू होइन। र जो विश्वास गरेको मान्छेले उसले घात गरेको कुरालाई चाहिँ अब यो त्यो ब्लेम लाउन सकिँदैन कि निश्चित यो आयोजकहरूले नै हो भन्न सकिन्न। अब त्यो कुनै एउटा व्यक्तिले गर्दाखेरि चाहिँ त्यो आयोजकहरूको बदनाम चाहिँ हुन्छ।
धेरै घटिसक्यो होला यो जीवनमा यस्ता घटनाहरू तपाईँको।
अब त्यो त हुन्छ नि, कुनै दिन चाहिँ एउटा प्रोग्राम चाहिँ यस्तो राख्नु पऱ्यो कि नराम्रो घटनाहरू मात्रै भन्ने कि राम्रो कुरै नगर्ने, त्यस्तो प्रोग्रामहरू राख्यो भने चाहिँ I think हुन्छ नि तपाईँहरूको 1 घन्टा 2 घन्टाको प्रोग्राममा पनि कम पर्छ जस्तो लाग्छ मलाई।
अहिले जुन मिटु ट्रेन्ड भन्ने चलिरहेछ, सबले आफ्ना कुराहरू बताइरहनु भएको छ, जस्तो हेरासमेन्टका कुराहरू होइन, तपाईँ पनि सम्झिनुहुन्छ होला त्यस्ता धेरै घटनाहरू।
हजुर,
तपाईँलाई अलिक अगाडि सुरुवाततिर अनौठो लाग्थ्यो होला ती कुराहरूले, के थियो त्यस्ता कुराहरू?
होइन, एकदम अत्यधिक मात्रामा हो। खास त यो सुरुवातमा हामी नबुझ्ने हुँदाखेरि पनि मान्छेले त्यो ललिपप देखेर फकाएको जस्तो हुन्छ नि, यस्तो कुराहरू गर्नुहुन्थ्यो हामीभन्दा सिनियरहरूले होइन, सिनियर दाईहरूले, विश्वास गरेको मान्छेहरू, आफ्नो अङ्कल भन्ने जस्तो मान्छेहरूले होइन, म तिमीलाई यो गरिदिन्छु, मलाई भेट्न आऊ हुन्छ नि, खाजा खान जाउँ, म तिमीलाई यो फलाना भेटाइदिन्छु जस्ता कुराहरू हुन्छ नि, त्यो कुराहरू फेस गर्दै गर्दै नै आइरहेको हो। तर ठ्याक्कै बुझिन्छ कि उसले एक्ज्याक्टली कामकै लागि सपोर्ट गर्नको लागि हो कि उसले आफ्नो फाइदा हेरेर भन्ने कुरा चाहिँ ठ्याक्कै बुझिन्छ कि। अब त्यसमा चाहिँ अब कति फस्ने मान्छे त फसी पनि हाल्छ होइन। अब म चाहिँ अलिकति हुन्छ नि त्यो ओहो यस्तो बेलामा चाहिँ तर्किनुपर्छ भन्ने भनेर भने फर्किहाल्नुपर्छ भन्ने सोच्ने अनि डराउने, म भागिदिइहाल्ने भएको भएर हुन्छ नि त्यस्तो ठुलो घटना चाहिँ घटेको छैन अहिलेसम्म। तर यो कुराहरू चाहिँ एकदमै धेरै फेस गर्दै आइरहेको छ।
मैले केही महिना अगाडि एकजना मोडलकै इन्टरभ्यू लिएको थिएँ। उहाँ चाहिँ आयोजकले विदेश प्रोग्रामको लागि चाहिँ सेक्स प्रस्ताव गर्नुभयो भन्ने कुराले उहाँ चाहिँ अगाडि आउनु भएको थियो, मिडियामा आउनु भएको थियो त्यो कुरा लिएर, होइन? यी यस्ता केसहरू पनि हुन्छन् नि।
ती आयोजकहरू चाहिँ खास आयोजकहरू पनि होइनन्, रियल अब कार्यक्रम आयोजना गर्ने मान्छेहरूको चाहिँ एउटा हुन्छ नि उनीहरूको केही न केही प्रपोजलहरू हुन्छ कि के को लागि गर्दैछन् उनीहरू भन्ने हुन्छ कि। तर कतिपय मान्छेको मनमा चाहिँ यस्तो किरा बसेको छ कि मैले 2-4 लाख रुपियाँ इन्भेस्ट गरेर मैले कार्यक्रम आयोजना गर्छु अथवा मैले 2-4 लाख इन्भेस्ट गरेर मैले भिडियो बनाउँछु भनेपछि मैले सोचेको कलाकार, मैले सोचेको एउटा फिमेल आर्टिस्टसँग चाहिँ मैले हुन्छ नि मैले त्यो किसिमको कुराहरू गर्न पाउँछु भन्ने एउटा गलत उसका साथ हुन्छ नि सोचका साथ आउनु भएको हुन्छ। यो कुराहरू चाहिँ उहाँहरूले गर्ने हो र उहाँहरूले त्यो गर्दाखेरि चाहिँ रियल आयोजकहरूलाई चाहिँ को चाहिँ बदनाम भइरहेछ कि खास भएको चाहिँ त्यो आयोजकहरू सबै त्यस्तो हुँदैनन्। प्रोफेसनल आयोजकहरूले चाहिँ अहिलेसम्म मैले देखेको छैन त्यस्तो गर्नुभएको।
ज्योति मगर उदार छिन् होइन, एक हिसाबले चाहिँ आफ्नो भिडियोमा त्यो एक हिसाब ग्ल्यामर प्रस्तुत गर्छिन्, भनेपछि उनको नेचरै यस्तै छ भनेर पनि पछि लाग्न खोजिरहेको हो कि कोही मान्छे, के हो त?
त्यो पनि हो, त्यो पनि हो। पहिलो कुरा त हाम्रो चाहिँ फिमेलहरूलाई एकदम तल पार्ने, दबाउनु पर्ने र फिमेलहरूलाई अगाडि बढ्न नदिने अथवा फिमेलहरू बाहिर निस्केपछि यिनीहरू चाहिँ हुन्छ नि अलिकति असभ्य केटीहरू हो, बाहिर आएर काम गर्ने केटीहरू चाहिँ अलिकति सभ्य केटीहरू होइन भन्ने सोच ले हो। यो कुरा चाहिँ हाम्रो समाजले नै बनाएको हो। यस्तो कुराहरू चाहिँ केटी मान्छे बाहिर निस्क्यो भने चाहिँ अलिकति त्यो क्यारेक्टरलेस नै हुन्छ भन्ने खालको चाहिँ यो हाम्रै समाजले दिएको हो, यो हामीले नै दिएको हो यो कमजोरी चाहिँ। अनि अर्को कुरा चाहिँ हुन्छ नि हामी जस्तो अलिकति उदार केटीहरूलाई चाहिँ, ग्ल्यामर केटीहरूलाई भनौँ न, अब यो त झन् हुन्छ नि प्रोफेसनली यो त प्रोस्टिच्युट नै हो जस्तो टाइपको त्यो सोच आउँछ कि यसले त लुगा खोलिसक्यो, यसलाई त हुन्छ नि अब पैसा तिरेर अथवा यसलाई चाहिँ जबरजस्ती अब कसरी हुन्छ, हामीले जे गरे पनि हुन्छ भनेर हुन्छ नि, त्यो हुन्छ नि त्यस्तो खेलौना सम्झिने त्यो पनि छ। अनि अर्को फेरि सिधा सादा केटीहरूलाई फेरि यो त सिधा छ, यो बोल्न पनि सक्दैन, यसले मेरो बारेमा केही भन्न सक्दैन, यसले फाइट गर्न सक्दैन होइन, यसलाई जे गरे पनि हुन्छ भनेर त्यो किसिमको पनि छ कि। तर हरेक किसिमले चाहिँ केटी मान्छेहरूलाई नै यस्तो त्यो हुन्छ नि यो ह्यारेसमेन्टहरू भोग्न परेको चाहिँ ती सबै प्रत्येक कारणले केटीहरूलाई नै गाह्रो भइरहेछ कि। त्यो हामी सबै जिम्मेवार छौँ यसमा चाहिँ। हजुर,
तपाईँलाई आफूभन्दा जुनियर बहिनीहरूले यही क्षेत्रमा रहेका उहाँहरूले कतिको दुखेसो गर्नुहुन्छ, यस्तो भयो दिदी मलाई भनेर?
मैले त कति धेरैजनासँग फाइट गरेको छ बहिनीहरूको लागि। मैले प्रोग्राम गर्दाखेरि हुन्छ नि अब हामी त अहिले यो ठाउँमा उभिसकेपछि त्यो स्ट्रगल पिरियडमा हामीले भोगेको कुराहरू अहिले मैले बहिनीहरूले भोगिरहेको देख्छु। हाम्रै अगाडि पनि हुन्छ नि के अरे जस्तै प्रोग्राम गर्न जाँदाखेरि एउटा सानो सानो कुराहरू भनौँ न, हामी जाँदाखेरि चाहिँ हुन्छ नि होटेल भनिदिने, एउटा आफूभन्दा सिनियर बहिनीहरू जाँदाखेरि चाहिँ आफू जहाँ छ त्यहीँ राख्न खोज्ने अथवा मेरो घरमा बसौँ न भन्ने खालको कुराहरू होइन। म भन्छु कलाकारहरू चाहिँ कलाकार नै हो, सिनियर जुनियर जस्तो सुकै होस्। तपाईँ एउटा हुन्छ नि तपाईँले राजेश हमाललाई अथवा अन्जु पन्तलाई तपाईँ 5 स्टार होटलमा राख्नुहुन्छ भने अर्को अलिकति जुनियर कलाकारलाई अर्को नाम सुनेको एबिसिडी होटलमा राखिदिनुहोस् होइन। तर सेक्युरिटी चाहिँ हुनुपर्छ कि। तर कस्तो छ भने हामीले चान्स दिएपछि चाहिँ हामीले यसको भरपुर फाइदा उठाउनुपर्छ अथवा मैले जहाँ भन्यो त्यो त्यहीँ बसिदिनुपर्छ भन्ने खालको कन्सेप्टहरू पनि छन् यहाँ चाहिँ। अनि त्यो बहिनीहरूको लागि मैले धेरैचोटि फाइट पनि गरेको छ। धेरैचोटि त मैले बहिनीहरूलाई मेरो रुममा लिएर पनि सुताएको छ मैले हुन्छ नि, उनीहरूलाई अनकम्फर्ट देखिसकेपछि हिँड न त तिमी मेरो रुममा हिँड भनेर मैले धेरैचोटि धेरै बहिनीहरूलाई मैले लिएको पनि छ। र मेरै अगाडि हुन्छ नि त्यो सेक्सुअल ह्यारेसमेन्ट गर्दाखेरि मैले उनीहरूको लागि फाइट पनि गरिदिएको छ। यस्तो कुराहरू चाहिँ सहनु हुँदैन, तिमीले के गरे यस्तो भनेर पनि भनेको छ होइन। अब त्यो बहिनीहरूलाई पनि थाहा छ त्यो कुराहरू चाहिँ।
यो कुरालाई बाहिर ल्याइसकेपछि, अस्तिको भिडियो बाहिर आइसकेपछि तपाईँलाई कमेन्ट्स चाहिँ कस्तो आएको छ, जस्तो भनौँ न ठिक गर्नुभयो?
एकदम एकदम राम्रो गर्नुभयो नै भन्ने आएको छ। हुन त अहिलेसम्म यस्तो छ, कुरै काट्ने मान्छेले पनि मलाई नराम्रो भनेर मुखमा भन्नुभएको छैन। त्यो पछाडि त धेरैजनालाई लाग्न सक्छ कि ओहो फेरि काण्ड गर्यो होइन, फेरि के काण्ड गरे होला, के नाटक गरे होला लाग्यो होला धेरैजनालाई। तर सिरियसली तपाईँहरूको यही हुन्छ नि, यही सोचले गर्दाखेरि नै कति चेलीहरूले दुःख पाउनु परेको छ होइन। एउटा तपाईँले केही कुराहरू मनको कुराहरू सोसियल साइडमा राखिदिनुहुन्छ, तपाईँले भन्नु सोच्नुहुन्छ कि हिट हुनको लागि गर्यो भनेर भनिदिनुहुन्छ होइन। तर त्यही कुरालाई पोजिटिभली लिइदिनु हुँदैन। अब कतिपयको त सोच त्यो पनि हुनसक्ला, तर त्यो गलत हो। खास यो कुराहरू चाहिँ देखाउन, एक्सपोज गर्न एकदमै जरुरी छ। इभन केटाले गर्दाखेरि मात्रै होइन कि केटीले पनि गलत गर्छ भने केटाहरूले पनि देखाउन सक्नुपर्छ।
कहिलेकाहीँ हामी कति विकृत भिडियोहरू हेरेर हुन्छौँ होइन, युट्युबमा अथवा कतै कहीँ कतै, अनि त्यसपछि केही कुराहरू हाम्रै कलाकारहरूले जन्माइरहेको हो कि उनीहरूलाई त्यो गर्न चाहिँ प्रोत्साहन गरिरहेको हो कि जस्तो पनि फिल हुन्छ नि।
हजुर हो, त्यो पनि हो। एकदमै कस्तोसम्म छ भने जस्तै तपाईँ मेरो साथ, तपाईँ र म कलाकार होइन, तपाईँको कुनै कमजोरी तपाईँको मोबाइलमा मैले भेटेँ भनेपछि म त्यो मेरो लागि फाइदा भने जस्तो सोच्ने तरिका छ कि। कति तपाईँहरूलाई थाहा छँदैछ हिजोको दिनमा हाम्रो सेलिब्रेटीहरूको भिडियो लिक हुनु, अस्ति भर्खरै हाम्रो जापानको भाइ बहिनीहरूको भिडियो लिक हुनु, यो भनेको चाहिँ त्यो कुरालाई चाहिँ नि उसलाई गिराउनलाई चाहिँ आफूले हुन्छ नि फाइदा उठाइदिने कुराहरूले गर्दा हो। र कलाकारितामा पनि यो कुराहरू चाहिँ छ कि जस्तै तपाईँको पर्सनल कुराहरू मैले हुन्छ नि लिक गरेँ भने मलाई कारवाही हुँदैन क्या, यहाँ तपाईँको बदनाम हुन्छ, तपाईँको जिन्दगी बर्बाद नै भइजान्छ।
तर मलाई कारवाही हुँदैन कि। हिजोको दिनमा तपाईँ श्रीषा कार्कीको ऊ हेर्दाखेरि, सुसाइड हेर्दाखेरि पनि श्रीषा कार्कीको फोटो हुन्छ नि, यस्तो भयो, न्युड फोटो आयो, सुसाइड गर्नुभयो, सुसाइड गर्नुभयो भन्ने कुरा भयो कि। तर एक्ज्याक्टली के कारणले सुसाइड गर्नुभयो त, त्यसलाई मिसयुज चाहिँ कसले गरिदिनु भएको थियो त, त्यो कुरालाई कसैले खोजेन क्या। अनि त्यसपछि हाम्रो अर्को बहिनीले पनि सुसाइड गर्नुभयो, हाम्रो जेनिसा जेन होइन कि ज्योति हो उहाँको नाम, पछि नाम चेन्ज गर्नुभएको थियो, उहाँले पनि सुसाइड गर्नुभयो। र सुसाइड गर्दाखेरि चाहिँ के कारणले उहाँले सुसाइड गर्नुभयो भन्नेतिर कहिले पनि लागेनौँ क्या हामी। मरिसकेपछि आहा मरेछ बिचरा भन्यो होइन, दुई थोपा आँसु झार्यो, अनि त्यसपछि एउटा फुल लिएर आर्यघाटमा गयो, अनि त्यसपछि एकछिन राम हेऱ्यो, रमिता हेऱ्यो, सक्यो कि। तर मरिसकेपछि त थाहा हुँदैन नि त उसले उसको पछाडि आँसु झारेको छ कि खुसी भएको छ भन्ने कुरा थाहा हुँदैन नि त होइन। त्यो भनेको त हामीले रमितीको मात्रै काम गरिरहेको छ कि, तर के कारणले मरेको छ, ती कारणहरू किन छन् र त्यो अपराध गर्ने मान्छेहरू को हो, त्यसलाई चाहिँ हामीले कानुनको दायराभित्र ल्याउन सकेको छैन कि होइन। सो त्यसले गर्दाखेरि हामी भित्रै छ क्या त्यो कमजोरीहरू चाहिँ, र हामीले सोचेको छैनौँ, हामीले अर्कोलाई गर्दाखेरि भोलि त्यही कुरा आफूलाई पर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ सोचेको छैनौँ कि हामीले। र यसमा चाहिँ एकदमै सबैभन्दा दोषी चाहिँ म नेपाल सरकारलाई नै देख्छु खास। यस्तो कुरामा पनि एउटा स्ट्रिक्टली हुन्छ नि अगाडि नबढिदिने। जस्तै हाम्रो अस्ति भर्खर मात्रै हाम्रो जापानको भिडियोहरू लिक भयो हुँदाखेरि चाहिँ सायद अरू देशमा भएको भए कुन मोबाइलबाट कति बजे को मान्छेले कसरी लिक गर्यो, कुन साइडबाट लिक गर्यो भन्ने कुरा थाहा पाएर पनि उहाँलाई यति बेला जेल हालिसक्नुहुन्थ्यो कि अरू देशमा भएको भए। तर हाम्रो नेपालमा चाहिँ अब त्यो यस्तै हो, के भन्छ अरे त्यो सबजनाहरू रमिता हेर्नमै व्यस्त।
तपाईँले रिसेन्टली त्यो विरुद्धमा फाइट पनि गरिसक्नु भएको छ। अब तपाईँको ढोका ढकढकाउन र तपाईँलाई बियर खान खाउन बहिनी भनेर चाहिँ आउन खोज्दैनन् जस्तो लाग्छ, सक्दैनन् जस्तो लाग्छ अबका केसमा?
भन्न सकिँदैन, भन्न सकिँदैन।
यदि त्यो भिडियो हेरेको थियो भने ज्योतिले फाइट गर्न सक्छ भने।
हजुर हजुर, होइन यस्तो हिजोको दिनहरूमा पनि त्यति साह्रो धेरै हिम्मत गर्ने मान्छेहरू त छैन, किनभने म स्ट्रेटली नै बोलिदिरहेको हुन्छु, भनिरहेको हुन्छु। तर कोही कोही मान्छेहरू त साँच्चीकै बेकुफ हुन्छ क्या, मान्छेको क्यारेक्टर हेर्दा हेर्दै देख्दा देख्दै पनि त्यो आगोमा हाम फाल्नु जस्तै गरिदिन्छ होइन। सायद हुँदैन होला, तर म एकजनालाई नभएर भएन कि, मेरो भनाइ चाहिँ त्यो हो। त्यस्तो कुराहरू चाहिँ कसैबाट पनि कसैले पनि भोग्नु हुँदैन। त्यतापट्टि चाहिँ अलिक एकदम कानुन एकदमै स्ट्रिक्ट हुनु पर्यो खास त्यो।
ओके, रिसेन्टली रवि लामिछाने, आदरणीय रवि लामिछाने दाईको प्रोग्राममा पनि एउटा विद्यार्थीको कथा आएको थियो होइन। त्यसरी चाहिँ बोल्न सक्ने, फ्रन्टमा आएर मिडियामा चाहिँ कुरा गर्न सक्न धेरैले सक्दैनन्, डराउनुहुन्छ, आफ्नै बेइज्जत हुन्छ भनेर त्यो खालका कुराहरू आउँछ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ? त्यो कुरालाई फाइट गर्नुपर्छ भन्नुहुन्छ कि के छ त?
अब हेर्नुहोस् होइन, मलाई त एकदम त्यो अस्ति त्यो बहिनीको रवि लामिछाने ज्यू मात्र एकजना हो जसले यो विरुद्धमा फाइट गर्नुभएको छ र अहिले संसारले उहाँलाई मानेको पनि छ, म पनि मान्छु होइन। मलाई त कस्तो त्यो सम्झिँदाखेरि पनि जिरिङ्ग हुन्छ र त्यो बहिनीले जस्तो कुराहरू हामीले पनि भोग्दै आइरहेको होइन। अनि हामीलाई कतिसम्म डर हुन्छ भने नि, के अरे यो कुराहरू एक्सपोज नगरौँ हामी, म भित्रभित्र मरिसकेका हुन्छ कि हाम्रो फिलिङ्सहरू, हाम्रो सपनाहरू, हाम्रो इच्छा चाहनाहरू सब कुरा मरिसकेका हुन्छ। मान्छेले चाहिँ हामीलाई रिमोट त्यो एउटा त्यो कुरालाई लिएर रिमोट बनाइसकेका हुन्छ कि उसको अनुसारले चल्ने, उसले जुन च्यानल हेर्न मन लाग्यो चेन्ज गर्ने टाइपको त्यो उनीहरूको उसले चलाउने भइसकेका हुन्छ। त्यो डर समाजले र हाम्रो देशको कानुनले हामीलाई दिएको डर हो। हाम्रो समाजले त्यो कुराहरू गर्दाखेरि बाहिर निकाल्ने बित्तिकै अपराधीले न्याय पाउनु के अरे सजाय पाउनु त कहाँ हो कहाँ हो। जो मान्छे पीडित छ त्यो मान्छेलाई अझै त्यो घाउमा नुन छर्नु जत्तिकै बनाइदिनुहुन्छ, उसकै क्यारेक्टरमा औँला उठाइदिनुहुन्छ होइन। केसम्म हुन्छ भनेपछि बिहा नगर्दै त्यसले किन फलानुसँग सेक्स गर्यो त, बिहा नगर सेक्स गरे पनि फोटो किन खिच्यो त, यस्तो किन भयो त भनेर प्रत्येक ठाउँमा प्रश्न छ कि यो प्रश्नै हटाउनुपर्छ क्या पहिला त होइन, प्रश्न हटाउनुपर्छ। र यो कुरासँग त्यो बहिनीले जसरी हिम्मत गरेर रवि लामिछाने कहाँ दाइ कहाँ पुग्नु भएको छ त्यो चाहिँ एकदमै म सलाम गर्न चाहन्छु। पुग्न पनि जरुरी छ, तर उहाँलाई कति गाह्रो थियो होला आफ्नो न्युड फोटो कसैलाई देखाएर मलाई यो भइरहेको छ भनेर त्यो भन्न हिम्मत गर्नु एकदमै गाह्रो कुरा थियो कि होइन। त्यो उस्तै मान्छे भएको भए सुसाइड पनि गर्न सक्थ्यो होला है, तर जे होस् जे भयो खुसी लागिरहेको छ। अझ अहिले पनि तपाईँको अदालतमा ऊ चलिरहेछ होइन, त्यो अपराधीले चाहिँ सजाय पाउनुपर्छ र भोलिको दिनमा हाम्रो चेलीबेटीहरू, हाम्रो साथीभाइहरू योबाट चाहिँ गुज्रिनु हुँदैन। यो भनेको चाहिँ सानो तपाईँको 0.5% पनि होइन, यो एकदमै सानो इक्जाम्पल मात्रै हो यो चाहिँ। यो त हामी अहिले जहाँ जहाँ के अरे मिडियाहरू छ, जहाँ जहाँ टेलिभिजन हेर्न सकिन्छ, समाचार पढ्न सकिन्छ, जहाँ जहाँ अनलाइनहरू छ, हामी त्यहाँको लागि हेर्दाखेरि पनि एकदम सानो हो। तर कति ठाउँमा त त्यो मिडिया नै नपुग्न सक्ने ठाउँ, रवि दाई नै नपुग्न सक्ने ठाउँमा त यस्तो घटनाहरू कति नै हो, कति होला कति होला के। र त्यो कुरालाई चाहिँ कम गर्नु भनेको चाहिँ तपाईँको नेपाल सरकारले मात्रै सक्छ।
नेपाल सरकारको कुरा गर्दा पछिल्लो समय बलात्कारलाई बढावा दियो भन्दै पोर्न ब्यान्डको कुरा पनि आयो र भए पनि, त्यसलाई चाहिँ हजुरले कसरी लिनुभयो?
त्यो गलत हो। त्यो कस्तो छ भने नि तपाईँको यस्तो हुन्छ कि त्यो चोरले चाहिँ चोर्नलाई अझै उत्साहित हुन्छ भनेर ढोका खुल्ला नराखौँ तर तालचा चाहिँ लगाइदिउँ, तालचा लगायो भने चोर्दैन नि भन्ने किसिमको सोच हो यो। अत्यन्तै सानो सोच हो यो चाहिँ। चोरले चाहिँ चोर्नै हुँदैन भन्ने वातावरण बनाउनु पर्यो पहिला क्या, होइन? तपाईँको चाहिँ त्यो हुन्छ नि, त्यो कोही मान्छेले पोर्न मुभी हेरेर कसैलाई बलात्कार गर्नलाई प्रोत्साहित हुन्छ भनेर म मान्दै मान्दिनँ। हुन सक्ला, यता कता हुन पनि सक्ला। र कतिपय अवस्थामा फेरि कोही मान्छे अरूतिर बलात्कार गर्नलाई हुन्छ नि एकदमै उत्साहित हुने मान्छे पोर्न मुभी हेरेर ऊ आफैले मास्टरबेसन गरेर आफू रिलिफ भएर चित्त बुझाउने मान्छे पनि होला, होइन? यो फोनको चाहिँ दुईवटा पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ छ। हर तपाईँको एउटा सिक्काको दुईवटा पाटा जस्तै हुन्छ क्या, त एकतिर उज्यालो एकतिर अँध्यारो त हुन्छ नै, होइन? यो चाहिँ समाधानको ऊ होइन, पाटो हुँदै होइन। समाधानको पाटो भनेको चाहिँ अलिकति हुन्छ नि कानुन एकदम स्ट्रिक्ट हुनु पऱ्यो क्या। त्यो निर्मला हत्याकाण्ड जस्तो त्यो जति यत्रो महिनासम्म अपराधी खोज्दा पनि नभेटिने टाइपको हुनु भएन कि। उहाँ नभेटिनलाई चाहिँ त्यो त त्यो भित्रैको मान्छेको, ठुलै मान्छेहरूको यो नै चहल पहल छ नि त, होइन? सामान्य मान्छे भइदिएको भए अस्ति भेटेर पनि कारवाही भइसक्थ्यो कि। हो, यो मेन कुरा चाहिँ बलात्कारलाई प्रोत्साहन दिने कुरा चाहिँ यो हो कि यहीँभित्र जो पावरमा बस्नु भएको छ, जोसँग पैसा छ, उहाँहरूले चाहिँ त्यो हुन्छ नि त्यो देश, म त देशद्रोही नै भन्छु म उहाँहरूलाई चाहिँ। उहाँले चाहिँ के अरे दौरा सुरुवाल लाएर, ढाका टोपी लाएर, खोल ओढेर चाहिँ देशद्रोहीको व्यवहार देखाइराख्नु भएको छ कि। यो कुराले चाहिँ बढावा दिन्छ।
एउटा नारीमाथि अन्याय हुँदा त्यो अन्याय गर्ने व्यक्तिले सजाय नभोग्दा त्यस्ता घटनाहरू अरू बढाउनका लागि अन्य कुतत्वहरूलाई चाहिँ प्रोत्साहन मिल्छ भन्ने हजुरको धारणा हो। र चाहिँ तपाईँहरू जस्तो एउटा समाजको एउटा राम्रो अङ्ग भनौँ न, अनि त्यसपछि हरेक ठाउँमा यौन दुर्व्यवहारका कुरा हुन्छन् र सब अफिसमा यताउता जता पनि हाम्रो मिडिया लाइन भनेको चाहिँ एउटा ग्ल्यामर फिल्ड हो, त्यसकारण बाहिर आउँछ कुरा, जसले जे गरे पनि त्यो अर्को बेग्लै कुरा हो। हरेक फिल्डका मान्छे बोलिदिएको खण्डमा यी कुराहरू न्यून हुन्छ जस्तो पनि लाग्छ मलाई, किन आफूलाई परेको कुराहरू चाहिँ आएर चाहिँ फाइट गर्ने, त्यो विरुद्ध फाइट गरेको खण्डमा चाहिँ एकान दुई कान हुँदै त्यो हिसाबले चाहिँ यो कुराहरू साम्य हुन्छ जस्तो लाग्छ।
हिम्मत गर्छ, एटलिस्ट अर्कोले पनि बोल्ने हिम्मत गर्छ, होइन? किनभने अब मलाई मात्रै होला भन्ठान्छ नि त, होइन? तर सबैले बोल्दै गर्दाखेरि सबैलाई रहेछ, यसरी अगाडि बढ्नु पर्दो रहेछ भनेर पनि सबैले आवाज उठाउन थाल्नुभयो भने यो कुरा समाधानको पाटोमा त जान्छ। मैले अहिलेसम्म देखेको के सामान्य कुराहरू चाहिँ त्यो रुल्सहरू पनि जनताहरूलाई मात्रै फलो गर्नुपर्ने के, होइन? जस्तै पुलिसले चाहिँ हेलमेट नलाएर हिँड्दा पनि हुने, जनताले मात्रै त्यो हेलमेट लाउनु पर्ने। अनि तपाईँको एउटा सामान्य रेस्टुरेन्टमा चाहिँ सामान्य युवा युवतीहरू बसेर 10 बजीसम्म खान पाइने, तर त्यही ठाउँमा तपाईँको पुलिस फोर्सको मान्छेहरूदेखि लिएर नेताको चिनजानको मान्छेहरू छ भने उहाँले त्यहाँ बिहानसम्म उज्यालो पार्न पनि पाइने, होइन? अनि हुन्छ नि सामान्य सामान्य मान्छेहरूको लागि मात्रै नै रुल्स छ के मैले देखेको। अनि तपाईँको गल्ती गर्नलाई पनि त्यही कुराले त्यो पावर पैसाले गर्दाखेरि पनि एकदम गलत काम गर्न चाहिँ उत्साहित हुन्छ के मान्छे चाहिँ। ब्याकअप छ मेरो, होइन, यो भयो भने भोलि अर्को भनेर सोचिसकेको हुन्छ कि मैले यसलाई यो गरेँ भने भोलि त्यहाँसम्म जान्छ, त्यहाँ पुग्दाखेरि मेरो यो भनेर नेक्स्ट स्टेप सोचिसकेको हुन्छ कि खास। यो त एकदम मिसयुज भइरहेछ।
ओके, हुन्छ ज्योतिजी, एकदम राम्रो कुरा गरिदिनु भयो र चाहिँ यो प्रेरणा पनि हुन्छ अहिलेको तपाईँ जो यो फिल्डमा आउन चाहनुहुन्छ उहाँले चाहिँ यो विरुद्धमा फाइट गर्नुपर्छ, यी कुराहरू बाहिर ल्याउनुपर्छ, हामीले नगरे कसले गर्ने भन्ने कुराहरू पनि हो। र चाहिँ तपाईँले अस्तिको भिडियो र आफूलाई परेको चाहिँ मर्काको विषयमा सबैलाई जगजाहेर गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यो भेटघाट चाहिँ अलि सिरियस र चाहिँ मोटिभेटिभ भयो।
अलिकति एकदम सिरियस नै भयो। मलाई एउटा राजेन्द्र थापाज्यूले भनेको कुरा चाहिँ एउटा कुरा चाहिँ याद आउँछ मलाई। फेसबुकमा चाहिँ कमेन्ट लेख्दाखेरि चाहिँ विद्यादेवी भण्डारीज्यूलाई कसैले नराम्रो कमेन्ट गर्दाखेरि अथवा उहाँको बारेमा लेख्दाखेरि चाहिँ विदिन मिनेट विदिन आवरमा चाहिँ उहाँलाई समातेर अपराधीलाई जेल हालियो अरे के। तर प्रियङ्का कार्कीले गाली खाँदा, ज्योति मगरले गाली खाँदा अथवा अरू कुनै कलाकारहरूले गाली खाँदाखेरि चाहिँ उनीहरू गाली मात्रै खाएको खाइ भयो अरे के। यो हुनु हुँदैन। एउटा न्याय, अधिकार र न्याय भन्ने कुरा प्रत्येक ग्रास लेभलको नारीलेदेखि लिएर तपाईँको सरकार चलाउने नारीलेसम्म बराबर पाउनुपर्छ भन्न चाहन्छु म।
Thank you.
Thank you so much.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।